नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा पार्टीभित्र हुँदै आएको बहस पूर्ण प्रतिबन्ध लगाउनेदेखि पार्टी झण्डामा रहेको रङ परिवर्तनसम्मको प्रस्ताव। भण्डारीबारे यसअघि भइरहेका बहस र छलफलले पार्टी एकतालाई कमजोर बनाएको भन्दै यस्ता बहस र छलफलमा साउन 12 पछि रोक लगाएको आधिकारिक दस्तावेज मार्फत नै एमालेको जानकारी। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभाको संसदीय दलको नेता चयन गर्नका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। कार्यक्रम तालिका अनुसार संसदीय दलको नेता चयन प्रक्रिया साउन 14 गते बुधबार मतदान हुने कार्यतालिका तय। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ पोखरा सडक आयोजनाको पूर्वी खण्ड आबु खैरेनी जामुने 46% काम सम्पन्न। सडकको पश्चिम खण्ड जामुने पोखराको निर्माण कार्य भने अझै सुस्त। नेपालको अन्न भण्डार मानिने मध्य प्रदेश अहिले खडेरीको चपेटामा। साउन महिनाको आधासम्म बित्दा पनि आकाशबाट पानी नपर्दा खेत बाँझो हुने अवस्थामा पुगेकाले किसान निराश। मंगलबार नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकमा मोर्चाका संयोजक समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले गरे चार दलीय समाजवादी मोर्चाको विघटन गर्ने प्रस्ताव। वैदेशिक रोजगारीमा पठाउँछौँ भन्दै ठगेको आरोपमा प्रहरीले गर्यो चारजनालाई पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 4 घर भएका 35 वर्षीय सुजन विक, सर्लाहीको चक्रघट्टा घर भएका 34 वर्षीय सत्येन्द्र अधिकारी, सोलुखुम्बु घर भएका 36 वर्षीय नवीन खड्का र सर्लाहीको विष्णु गाउँपालिका 7 घर भएका 41 वर्षीय राजन नारायण महतो रहेको प्रहरीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार कैलालीको चिसापानी स्थित रानी जमरा कुलरिया आयोजना अन्तर्गत 14,300 हेक्टर सिँचाइ र जानकी गाउँपालिका 9 कटासेमा निर्मित 4.71 मेगावाट क्षमताको जलविद्युत गृह उद्घाटन। जलविद्युत गृह निर्माण पूरा भएर उद्घाटन गरिए पनि सिँचाइ आयोजना भने अधुरै। रुसले युक्रेनका विभिन्न क्षेत्रमा मंगलबार गरेको भीषण हवाई हमलामा कम्तीमा 25 जनाको मृत्यु। मृतकमध्ये 23 वर्षीय गर्भवती महिला र 16 जना कैदी समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई।